Hello everyone, welcome back to my channel. Today is a big day for me. So today we are heading to Thorong La Pass. In this part we will walk from Srikharka to Yak Kharka, then stay at high camp, and today we are morning we will push for Thorong La Pass. The air is thinner now, so we go slow, step by step, no rush, just patient and breathing slowly. This day is not just about physical strength, it's about mental patience, slow breathing and trust in the mountain and nature. Let's begin the Thorong La Pass journey. Watch till the end. Good morning from Srikharka. हामी चाहिँ ब्याक टु श्रीखर्क भइसकेका छौँ उसको लागि, थोरङला पासको लागि। ल यहाँबाट देखिने आज क्लियरली देखिरहेछ mountain view. Look at the view. हामी चाहिँ ब्रेकफास्ट गरेर निस्किसक्यौँ अब याक खर्कको लागि। र भ्यू चाहिँ यस्तो दामी देखिरहेको माउन्टेनहरू। आजको बाटो अहिले स्टार्टिङमा चाहिँ यस्तो छ, अलिअलि उकालो पनि छ अरे, ओह्रालो पनि छ अरे। अहिले चाहिँ यस्तो तेर्सै तेर्सै छ, यस्तो दामी भ्यू हेर्दै गइरहेछौँ। हामी चाहिँ श्रीखर्कबाट हिँडेर आधी घन्टा माथि आएपछि यहाँ माथि टी हाउस बन्दै रहेछ। अनि वरिपरि माउन्टेन भ्यू चाहिँ यस्तो छ। हामी चाहिँ अप्पर खाङसारबाट पनि हिँडिसक्यौँ। बाटो चाहिँ एकदम दामी छ, तर घाम लागिरहेछ, लास्टै गर्मी भइरहेछ। अनि बाटो चाहिँ यस्तो यस्तो तेर्सो तेर्सो छ, अलिअलि उकालो उकालो, त्यतिको उकालो के भन्नु, तेर्सो तेर्सै छ भनौँ न अहिलेसम्म। तर भनेको चाहिँ यस्तै यस्तै छ, 4-5 मिनट 4-5 मिनटको भ्यू चाहिँ दामी छ। साइडमा देखेको हिमाल चाहिँ ढाक्यो बादलले। रेस्ट टाइम। अनि यहाँबाट देखिने भ्यू चाहिँ मनाङ। अब चाहिँ हामी यस्तो घुमाउरो बाटो हुँदै हुँदै तल खोलासम्म पुग्ने, त्यसपछि माथि अलिअलि याक खर्क देखिरहेको छ, त्यसपछि उकालो चढेर अनि तेर्सै तेर्सै आजको बाटो। यो पारीको बाटो चाहिँ तिलिचो लेक नगइकन डाइरेक्ट पास गर्नेहरूको लागि रहेछ। अब हामी चाहिँ यहाँबाट तल झरेर तेर्सै तेर्सै हुँदै अलिकति फेरि ओह्रालो झरेर खोलामा पुगेर जाने हो। रुख रहेछ वरिपरि पुरै पहेँलो भएको छ, यस्तो छ बाटो चाहिँ अलिक ठाडो ठाडै ओह्रालो छ, तर भ्यू चाहिँ दामी छ है। यो अघिदेखि बाटोमा देखिरहेको थिएँ, कस्तो राम्रो यो फलेको चाहिँ यस्तो रेडवालामा छ है। अनि यसको प्लान्ट चाहिँ कस्तो दामी के रुख चाहिँ, वाउ। मलाई चाहिँ अहिलेको त्यो माथिको डाँडाबाट यहाँ खोलाको छेउको पुल आइपुग्न ठ्याक्कै आधी घन्टा लाग्यो। कस्तो दामी रहेछ होटल। हामी चाहिँ अब यो माथि गएर पारीको तेर्सो बाटो जानुपर्ने छ। आजको हाम्रो फर्स्ट सस्पेन्सन ब्रिज पनि हो। आजको फर्स्ट सस्पेन्सन ब्रिज। अनि पारीको घर चाहिँ मलाई कस्तो दामी लाग्यो कि, वाउ।
माउन्टेन यस्तो दामी ठाउँमा घर। 20 मिनटको उकालो पछि चाहिँ अहिले चाहिँ अब सम्म ठाउँमा आइपुग्यो। अबको बाटो चाहिँ तेर्सै तेर्सो छ याक खर्कसम्म। यो बाटोबाट आयो भने चाहिँ मनाङबाट आएर जोइन हुने बाटो भयो। यो बाटोबाट गयो भने चाहिँ तिलिचो लेक यहाँ श्रीखर्क भनौँ, यताबाट जाने बाटो चाहिँ याक खर्क। यो ट्रेलमा चाहिँ ठाउँ ठाउँमा रेस्टरुमहरू पनि बनाइदिएको रहेछ। याक खर्क देखियो, भोक लागिसक्यो, अझै 15-20 मिनट लाग्छ होला। डेस्टिनेसन याक खर्क चाहिँ पुगिसक्यौँ हामी। हामीलाई श्रीखर्कबाट यहाँ आउन रेस्ट गर्दै आउँदा 3.5 घन्टा लाग्यो। अनि यो चाहिँ हाम्रो hotel, welcome to hotel dream home. यो चाहिँ तल याक खर्कको धेरै होटलहरू यहाँ रहेछ। यो चाहिँ बिचमा छ, अनि यो माथि पनि अझै होटलहरू छ अलिक माथि। बसेको होटलबाट चाहिँ कस्तो दामी भ्यू देखिरहेको छ। आजको वेदर पनि एकदम क्लियर भयो। अनि यहाँबाट देख्ने भ्यू चाहिँ यस्तो दामी छ नि। हामी चाहिँ याक खर्क अघि नै आइपुगेको थियो, सो खाना खाएर रेस्ट गर्न लागेको। यो तलको याक खर्क होटलहरू भयो, हामी अलिक माथि छौँ। अनि यहाँबाट माउन्टेन यस्तो मजाले देखिरहेछ। अनि यहाँनिर अर्को के कुरा पनि छ भने यहाँनिर चाहिँ रियलवाला याक नै राख्नु भएको छ कि, यो छालाहरूलाई चाहिँ काटेर यसरी राख्नु भएको रहेछ। मर्निङ फ्रम याक खर्क। आजको हाम्रो यात्रा चाहिँ थोरङला हाई क्याम्पसम्म र आजको भ्यू एकदम दामी देखिरहेछ। दिउँसो पनि देखिरहेको थियो, माउन्टेन अझैसम्म पनि देखिरहेछ। Let's see. आज चाहिँ हामी ब्रेकफास्ट गरेर अलिक ढिलो निस्क्यौँ, 8 बजेतिर। आजको भ्यू चाहिँ यस्तो छ। बाटो अहिलेसम्म त तेर्सै छ, अब अनि पर पुगेपछि होला उकालो। आजको भ्यू चाहिँ यस्तो छ। यो आजको फर्स्ट सस्पेन्सन ब्रिज पनि भयो। आज वेदर क्लियर नै छ, पानी नपर्दै हुन्थ्यो पुगुन्जेलसम्म। हामी चाहिँ तलबाट हिँडेको 20 मिनटमा लेदार आइपुग्यौँ। यहाँ ठुल्ठुलो होटलहरू टन्नै रहेछ, उतापट्टि पनि रहेछ। हामी यहाँ चाहिँ एकछिन रेस्ट गरेर अब निस्केको। आजको मेन एट्र्याक्सन चाहिँ हामीले ब्लु सिप पनि देख्यौँ। अलिक क्लियरली देखेन, मेबी हामीले माथि पनि देख्न सक्छौँ। ब्लु सिप चाहिँ प्रायः पारी पारी डाँडामा देखाएको थियो हामीले, चार पाँचवटा चार पाँचवटा। माथि अलि धेरै देखियोस् मजाले नजिकैबाट। आजको भ्यू यस्तो छ, बाटो अलिअलि उकालो तेर्सो ओह्रालो छ। यहाँ तलबाट चाहिँ एउटा पारीको बाटो अनि वारीको बाटो जानु मिल्दो रहेछ। पारीको बाटो चाहिँ अलिक डेन्जर रहेछ, कहिलेकाहीँ रकफल हुने रहेछ। हामी पनि वारीकै बाटो हिँड्यो, पारीको भन्दा यो अलिक लङ चाहिँ हुन्छ अरे, त्यही पनि यही बाटो नो रिस्क। आजको बाटो चाहिँ यस्तो यस्तो छ, अलिअलि उकालो छ। मलाई चाहिँ हिँड्न अल्छी लागिरहेछ, थाकेँ जस्तो फिल भइरहेछ। अनि अब चाहिँ हामी बेस क्याम्प पुग्न पुग्न लाग्यौँ, आधी घन्टा जस्तो लाग्छ होला। यहाँ माथि डाँडामा चाहिँ यस्तो छ भ्यू, वरिपरि डाँडै डाँडा। यो चाहिँ सानो टी हाउस रहेछ, न्यू देउराली टी हाउस। माथिबाट अलिअलि बेस क्याम्प देखिन थाल्यो। अब हामी चाहिँ गएर बेस क्याम्पमा लन्च गर्ने। हाई क्याम्प यहाँ माथि अलिअलि देखिन थाल्यो। अनि यो डाँडाको उतापट्टि चाहिँ मुक्तिनाथ छ। सो उताबाट आउने ट्रेल चाहिँ तिलिचो जाँदाको जस्तै रहेछ। पारीको बाटो गएको भए अघि पुगिने रहेछ, अलिक डेन्जर रिस्क हुन्छ भनेर यताबाट आयो। कति घुमाउरो, अझै तल पुग्नु छ ओह्रालो, अनि त्यसपछि ब्रिज क्रस गरेर बल्ल पुग्छ। आज हाम्रो लन्च डेस्टिनेसन चाहिँ यहीँ राखेको, त्यसपछि खाना खाएर। यहाँ यस्तो उकालो छ, यो उकालो यहाँ माथि छ हाई क्याम्प चाहिँ यहाँनिर पुग्नु छ। आजसम्म हामीले हिँडेको ब्रिजहरूमध्ये सबैभन्दा लङ्गेस्ट होला यो, यत्रो लामो छ। खोला चाहिँ छैन धन्न। पारिपट्टि बेस क्याम्प यस्तो छ, ठुलो ठुलो डाँडाहरू। हावा चलिरहेको छ। आज अलिक ढिलो हिँड्यौँ, त्यही भएर अलि हावा खानु पर्यो। Welcome to Thorong La base camp. यहाँ चाहिँ होटलहरू पनि छ। अनि यहाँबाट माथि जान चाहिँ 1 hour walking for to base, sorry high camp. माथि छ खतरा उकालो भन्दा पनि तेर्सो तेर्सो टाइपको उकालो रहेछ, लाग्छ टाइम। डस्टबिन ठाउँ ठाउँमा यसरी। माथि नै होटल छ। अहिले बेस क्याम्पबाट हिँडिसकेको, माथि पुग्न 1 घन्टा 20 मिनट लाग्छ भनेको छ, let's see कति लाग्छ। यस्तो छ बाटो चाहिँ, यता टाढामा चाहिँ घोडाहरू चढिरहेछ। तलबाट आउने हाई क्याम्पको बाटो चाहिँ यस्तो छ। उकालो भए पनि तेर्सो वाला उकालो छ, तर गलिने। अब चाहिँ हाई क्याम्प पुग्नै लाग्यो। अघि तलबाट देखिएको हाई क्याम्प गयो पनि देखिसक्यो। यस्तो छ बाटो चाहिँ। फाइनली हाई क्याम्प आइपुग्न लाग्यो, 5 मिनट अब। फाइनली म चाहिँ थोरङला हाई क्याम्प आइपुगेँ। थोरङला बेस क्याम्पबाट हाई क्याम्पमा आइपुग्न मलाई चाहिँ 1 घन्टा 5 मिनट लाग्यो। भ्यू चाहिँ यस्तो छ। थोरङला हाई क्याम्पमा चाहिँ सबै ठुलो एउटै होटल रहेछ, सबैजना यहाँ बस्नुपर्ने यत्रो। यहाँदेखि अझै यता तलपट्टि पनि छ। हामीलाई चाहिँ यहाँ पऱ्यो रुम 26। आज गेस्टसँगै मर्निङ सेयरिङमा 3जना धर्मशालाको जस्तै हुने भयो। अनि अहिले एकछिनमा हामी हाइक गर्न चाहिँ यहाँ माथि जान्छौँ एकछिन बसेर। डाइनिङ माथि टुप्पोमा जाने बाटो चाहिँ यस्तो छ। यहाँ साइड साइडमा चाहिँ के के लेखाएको रहेछ मैले बुझ्न चाहिँ केही पनि बुझिनँ है। हाई क्याम्प भ्यू पोइन्ट चाहिँ 4900 मिटरमा रहेछ। हाई क्याम्पको भ्यू पोइन्टबाट देख्ने बेस क्याम्पको भ्यू। अनि अघि नै हामी आएको बाटो। Good morning from high camp. अहिले चाहिँ हामी हाई क्याम्पबाट निस्किनु लागेको, ब्रेकफास्ट गरेन लाग्यौँ। अब हाम्रो आजको डेस्टिनेसन चाहिँ थोरङला पास गरेर मुक्तिनाथ पुग्ने हो। र यस्तो दामी भ्यू देखिरहेको छ माउन्टेनहरू। हामी चाहिँ 1 घन्टा जति माथि आइसक्यौँ। बाटो चाहिँ यस्तो छ। चाहिँ अलिअलि उज्यालो नै हुन थाल्यो। भ्यू चाहिँ यस्तो छ, मान्छेहरू आइरहनु भएको छ। हामी अलमोस्ट आधी बाटो जति आइसक्यौँ। हामीले लगभग उकालो चाहिँ कटिसक्न लाग्यौँ। हामी हिँडेको 1.5 घन्टा हुन लाग्यो। सनराइज हुन लाग्यो, तर क्लियर त देखिँदैन, वेदर बिहानै बिग्रियो, पुरै बादल लाग्यो। भयो तर अलिक क्लियरली चाहिँ देखेन। अब चाहिँ अलिअलि हिउँ पर्न थाल्यो। बाटो यस्तो छ। हामी अलमोस्ट पुग्न पुग्न पनि लाग्यो। फाइनली 2 घन्टा 10 मिनटको यसमा हामी आइपुग्यो थोरङला पास, जसको एलिभेसन 4,460 meters छ। चाहिँ एउटा सानो टी हाउस पनि छ, तर एकदम प्याक भइसक्यो। अब चाहिँ हामी फोटो खिचेर तल झर्न लागेको। हामी चाहिँ अहिले धेरै टाइम स्पेन्ड नगरी हिउँ पर्न थाल्यो, त्यही भएर फोटोसोटो खिचेर हिँडिहाल्यौँ। हिउँ परिरहेछ अलिअलि। बाटो चाहिँ यस्तै यस्तै छ, अलि ओह्रालो ओह्रालो आउन लाग्यो। अब चाहिँ यहाँनिर टी हाउसहरू त रहेछ, तर एकदम प्याक भयो। अनि हिउँ पनि अहिले फेरि हेभी हुनु पर्न थाल्यो भने भनेर झरिहालेको। खुलेको भए चाहिँ यहाँ थोरङ पिक थियो, देखेन। अब बाटो चाहिँ यस्तो छ, अलि हिउँ परिरहेछ, चिसो हावाले नि हानिरहेछ। अब चाहिँ ओह्रालो पनि झन्डै आधी बाटो झरिसक्यो। यस्तो छ बाटो चाहिँ, यस्तो छ। पिक चाहिँ मजाले देखेन, हावा चाहिँ लागिरहेछ मलाई, बेला बेलामा उठाउला जस्तो भइरहेछ हावाले। थोरङला पासको लागि पनि माथिदेखि नै यस्तो पोलहरू गाड्दै रहेछ, बाटो झुकिन्छ भनेर चाहिँ नडराउँदा नि हुने रहेछ। बिहान मैले पानी हालेर हिँडेको थिएँ, अहिले यसरी हेर्दा त पुरै आइस पो भइसकेछ त, खाना लागेको त। यो चाहिँ तल मुक्तिनाथपट्टिबाट माथि पास जाँदै गरेको ओह्रालो, ओह्रालो चाहिँ लास्टै छ यहाँ अहिले अलिकति चाहिँ। म हिँडेको चाहिँ ठ्याक्कै 1 घन्टा भयो, बल्ल यहाँ 1 घन्टापछि चाहिँ यहाँ तल गाउँहरू देखिन थाल्यो। वरिपरि चाहिँ यस्तो पहाडै पहाड छ, बाटो अझै बाँकी छ। अहिलेसम्म त्यस्तो ओह्रालो थिएन, अब चाहिँ डेन्जर ओह्रालो रहेछ। Do not make West भनेको छ यहाँनिर। यसरी फोहोर फाल्दा चाहिँ कोकको बोतल, कोकसहित बिस्कुटहरूको खोल। माथिबाट झरेको 1 घन्टा 20 मिनटपछि यहाँ तल टी हाउसमा आइपुग्यो। भ्यू चाहिँ यस्तो दामी छ। यहाँबाट मुक्तिनाथको भ्यू देखिन्थ्यो, सबै कुहिरोले ढाक्यो, अलिअलि मात्र देखिन्छ। अब यहाँबाट 1-1.5 घन्टा तल पुग्न। मुस्ताङको भ्यू माथि थोरङला पासबाट झर्दा देखिने। हामी चाहिँ थोरङ फेरि पुग्न पुग्न लाग्यौँ। अनि यहाँसम्म चाहिँ गाडी पनि आउँदो रहेछ, तर अलिक महँगो लिँदो रहेछ मुक्तिबाट यहाँसम्म आएको। हामी मुक्तिनाथसम्मै जान्छौँ अब। अहिले चाहिँ हामी 4043 मिटरको एलिभेसनमा आइसक्यौँ, मुक्तिनाथ जाँदैछौँ। 1 आवर लेखाएको छ, हामीलाई आधी घन्टा लाग्छ होला, आधी घन्टादेखि 45 मिनट। फाइनल्ली मुक्तिनाथ आइपुग्यो। Welcome to Muktinath, welcome to Muktinath temple. यो चाहिँ मुक्तिनाथ मुस्ताङ होला त दाइ।
That's it, my last part of Thorong La Pass. We crossed Thorong La Pass, one of the highest pass in Nepal. This journey tested my patient body and mind, but the mountain always reward those who walk with respect. If you enjoying this series, like, comment and subscribe. See you in the next journey. Thank you for watching.